नमस्ते, म ज्योति राई र ठुली सिरियलमा ठुलीको पात्रमा रहेर अभिनय गरिरहेको छु। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सिप्तुङ अनलाइन टिभी। यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला।
गाइस, अब चाहिँ हामी यो कन्यामको छुर्पी खाँदै कन्याम भ्रमण गरिसक्यौँ। अब हामी श्रीअन्तु, जो चाहिँ नेपालकै पहिलोपल्ट घाम झुल्किने स्थान श्री अन्तुको यात्रामा अगाडि बढ्दैछौँ। सबैजना गाडीमा चढिसकेका छौँ। अब यहाँ गुरु दुई आउनु बाँकी छ। अब हामी यात्रामा अगाडि बढ्दैछौँ। बाटोमा के कस्तो यात्रा हुन्छ तपाईँहरूलाई देखाउनेछौँ।
मलाई चाहिँ गरिरहेको थियो बिहान म पुग्यो भन्दै थियो।
फिकलसम्म आइपुगिसकेका छौँ। एकजना मान्छे चाहिँ बेहोस अवस्थामा छ। के भयो उषालाई? खोइ अरू टोली चाहिँ हाम्रो।
अर्को टोलीको
ल भाइ के भयो?
यतै।
सबै बर्गर बिम्जिँदैछ जरक जरक। अहिले चाहिँ हामी अन्तु जाने बाटोमा इलामको सिद्धि खोला, सिद्धि होइन त?
खोला।
सिद्धि खोला आइपुग्न लाग्यौँ। यो एक टर्निङ पछि सिद्धि खोला आउँछ। विशेष गरेर यहाँ चाहिँ के के माछा पाउँछ त यो खोलामा?
कत्ले
कत्ले, असला,
असला त्यति नै।
कत्ले, असला विशेष गरेर माछा पाउँछ यो खोलामा भन्दै हुनुहुन्छ गुरु दाईले। अब चाहिँ फाइनल्ली हामी श्री अन्तु बजार एरिया आइसकेका छौँ।
श्रीअन्तु डाँडा आइपुग्यो।
अब यहाँदेखि कति टाढा हुँदा ठ्याक्कै त्यो घाम झुल्किएको हेर्न चाहिँ
घाम झुल्केको जानलाई यहाँबाट आधी घन्टा लाग्छ पैदल जानलाई।
आधी घन्टा पैदल।
अनि मेरो घर चाहिँ यो पर छ, यो ड्रम उयो पहेँलो टोल राखेको छ नि, हो त्यो माथि चाहिँ दोकान छ, तल मुनि चाहिँ रुमहरू छ।
ए हजुर, ए तपाईँको चाहिँ त्यता
यो एक्सल ब्याङ्क यही हो, यहाँ एटिएम सेटिएम यहीँ छ।
ए एटिएम पनि रहेछ। ल ठिक छ। बजार आइसकिएको स्थिति। अब चाहिँ हामी कहाँ पोखरीतिर लाग्दैछौँ?
पोखरीतिर जाने कि यतै बस्ने त?
पोखरी जाउँ न, ए के अरे होटल जाउँ नि त पहिला।
होइन, पोखरी त होटलै जाने कि यहाँको होटललाई हेरौँ।
त्यसो भए
यहाँ पनि एउटा होटल राम्रै छ, यो होटल बर्फेदीमा बस्ने भने भन्नु
होइन एकान्ततिर जाउँ।
एकान्त।
माथितिर कहाँ भन्नुभएको थियो?
चाहिँ हामी होटल
पछाडि भाइ तपाईँहरू पनि सानो ग्रुप हुनुहुन्छ भएन भने उहाँहरू बस्नेमै बस्नु आनन्द हुन्छ। यसो एउटैमा हुन्छ। अब विचार गर्नु न, क्याम्प फायर गर्नु पर्यो भने एउटैमा हुन्छ, रमाइलो गरेर नाच्नु पर्यो भने तपाईँहरू दुईजना मात्रै कता नाच्ने, उहाँहरू ग्रुप छ भने सँगै नाच्नु पाइयो होइन। हो उयो त यो पोखरी चाहिँ अहिले यसो आउँदा नि हुन्छ।
पोखरीको नाम चाहिँ के अरे दाइ?
अन्त पोखरी
अन्तु पोखरी। अब चाहिँ अहिले हामी होटलतिर लाग्दैछौँ, होटल खोज्ने भन्ने कुरो छ। गुरुजी दाइले खोजेको होटल प्याक भइसकेको रहेछ गाइस। त्यस पछाडि हामी फेरि अझै उकालो लाग्दैछौँ, कहाँ भेटिन्छ। त्यो पारीको डाँडा चाहिँ तपाईँको दार्जिलिङ रहेछ है, भारतको दार्जिलिङ। तान्दैन हो।
कुन लुसाङमा बस्ने त
भोलि बिहान म मजाले तपाईँलाई देखाउनेछु दार्जिलिङ एरिया।
हो, होटलै हो, देखाउँछु ल।
अब ट्याक्कै श्रीअन्तु आइसक्यो। अब यहाँ होटल हेर्न जानुभएको छ यहाँ अध्यक्षज्यूहरू। म चाहिँ अब यहाँको सदस्य मात्रै हो। म चाहिँ गाडीमा एकछिन बस्नु। अरू अरू होटल हेर्नु जानुभएको छ, के छ कसो छ बुझ्नको निम्ति। भाडा सकेन, 250 चिलिम फर्क्यो। अन्तु पोखरी आइपुग्यो है गाइज। हो अन्तु पोखरी यो एकदमै इलामको चर्चित अनि चाहिँ नि विभिन्न सांस्कृतिक रूपमा भरिपूर्ण अन्तु पोखरी। श्रीअन्तु पोखरी घुम्दै घुम्दै यो चाहिँ उकालोतिर लाग्दैछौँ हामी। यता मासतिर उकालो एकदम राम्रो रहेछ डाँडा, उकालो डाँडा चढिरहेको छौँ। साह्रै गजबको ठाउँहरू रहेछ यो इलामको। नेपाली भएर जन्मिसके पछाडि एकदमै घुम्नुपर्ने ठाउँहरू, मनोरम दृश्यहरू, मनै आनन्दित हुने ठाउँहरू चाहिँ यता रहेछ गाइज। यदि तपाईँ पनि संसारको कुनै कुनाबाट इलाम घुम्न आउनुहुन्छ भनेदेखि यो ठाउँहरूलाई चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु म। यस्तो डाँडा छ है, उकालो चढिरहेको स्थिति छ म। ल है गाइज, अब इलामको जाडो भगाउनुको निम्ति म छु भनी हामी घाम हेर्ने ठाउँ आइसक्यौँ, घामको प्रतीक्षामा छौँ। घाम कति बेला आउँछ। मान्छेहरूको लर्को यति धेरै छ कि घाम हेर्ने, हेर्नु त गाइस, यति साह्रो बिहानै बिहानै आउनु हुँदो रहेछ घाम हेर्नको निम्ति। माथिबाट त्यति नै छ भिड, केही छैन रहेछ, यति मात्र रहेछ। तर 50 रुपियाँ टिकट लिनुहुँदो रहेछ। यो पनि एउटा पर्यटकीय विशेषता भएको क्षेत्र भएको हिसाबले चाहिँ नै महँगो रहेछ। एउटा घाम हेर्नको निम्ति मान्छेले 50 रुपियाँ तिर्नु पर्दो रहेछ। र घाम चाहिँ कति बेला निस्किने थाहै छैन। हामी चाहिँ घामको प्रतीक्षामा छौँ है गाइज। हामी चाहिँ घाम हेर्ने भनेर आएको, तर घामभन्दा अगाडि यत्रो चाहिँ मुस्लो बादल निस्क्यो है। यो दुर्भाग्य होला सायद, आज घाम हेर्न पाइन्छ जस्तो छैन। यत्रो घामको प्रतीक्षामा बस्यो गाइज। अब घाम त निस्किने प्रयास त थियो, बादल आएर छेकिदियो, के गर्नु। दुर्भाग्यवश भोजपुरबाट घाम झुल्केको हेर्नु आएको श्रीअन्तु इलाम मादुङ रहेछ, मादुङ रहेछ गाइज। घाम हेर्ने भनेर बिहान बिहान उठेर आयो, यो अब एकदम निराशा छायो, बादल आयो, टिकट काटेको खेर मात्रै गयो है। ठिक छ, कुनै समय अब हेरौँला। हाम्रो निराशा भएर फर्किने टोलीहरू हेर्नु त, घाम हेर्ने भनेर फर्केको, आएको
अब एमाले नआएपछि लाग्यौँ हामी।
एमाले नआएपछि काङ्ग्रेसतिर जाने कुरो भएन। निराश भएर हामी चाहिँ फर्किँदैछौँ। एमाले निस्केको हेर्ने भनेको लास्टमा काङ्ग्रेसको छेउमा गएर फोटो खिच्नुपर्ने भयो। एमाले आज रामबहादुर थापा बादलले छोपिदिएको छ। यहाँ हाम्रो यति धेरै मान्छेहरू आउनु भएको थियो कि घाम हेर्ने, लास्टमा सबैजना निराश हुनु परेको स्थिति। हेर्नुहोस् त माथिबाट मान्छे अझै पनि घामको प्रतीक्षामा कति छन्। यति धेरै मान्छे घामको प्रतीक्षामा थिए घाम झुल्केको हेर्नको निम्ति, तर के गर्नु, भाग्यले ठगेपछि यस्तै हुँदो रहेछ। हाम्रो टोलीहरू पछाडि आइरहेको छ निराश अवस्थामा। लास्ट यतापट्टिबाट घाम आउँदो रहेछ होइन। तर यहाँको विशेषता चाहिँ के रहेछ भन्दाखेरि घाम चाहिँ ओह्रालो देखिने, तलबाट घाम निस्किँदो रहेछ, त्यही मात्र रहेछ। ठुलो निस्किन्छ भन्ने सुनेको थिएँ, सायद तलबाट चाहिँ निस्किँदो रहेछ, त्यो बादलले गर्दाखेरि माथि आएपछि मात्र देख्न पाइयो। तर चाहिँ नि यसको विशेषता चाहिँ घाम चाहिँ तलबाट निस्किने भन्ने रहेछ यहाँको चाहिँ। अन्तु डाँडा लेखेकोमा चाहिँ फोटो खिच्नु भनेको गाइस पालै नआउने रहेछ यहाँ त, एकदमै भिड हुँदो रहेछ है अन्तु डाँडा। आज घाम हेर्न आएको मान्छेहरू यति धेरै छन्, राम्रो घाम हेर्न पाएनन् सबैले, साह्रो निराशामा छन्। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। यो गेट हुँदै निस्किनु पर्दो रहेछ। खाजा नास्ता स्पेसल पाउने ठाउँ यो टिकट काउन्टर भयो। यहाँ टिकट 50 रुपियाँ लाग्दो रहेछ। एका बिहानै विशेष गरेर मान्छेहरू घाम हेर्नको निम्ति आउँदो रहेछ। अनि यहाँ हर्स राइड पनि, घोडा पनि कुदाउनु पाइने रहेछ भन्ने बुझियो। इलामको चाहिँ विशेष गरेर घोडै रहेछ। घोडाहरू पनि बिहानै उठेर आफ्नो ड्युटीमा आइरहेको छ। कति निन्द्रा लागिरहेको होला। अब चाहिँ हामी यो अन्तु डाँडा छोडेर अब फर्किँदैछौँ। अब तल गएर होटेलमा एकछिन बस्छौँ, त्यस पछाडि खानासाना खाएपछि हामी कन्याम फर्किन्छौँ। आज कन्याम हुँदै झापासम्म फर्किन्छौँ भन्ने छ।
फोटो खिच्नेको साथीहरूको लर्को छ, अझै चित्त बुझेको छैन फोटो खिच्न। अब हामी जङ्गलै जङ्गलको बाटो अगाडि लाग्यौँ। निकै सुन्दर जङ्गल छ यो, लेक साइडको जङ्गलहरू एकदमै राम्रो। अब यहाँबाट त सूर्य नै ओह्रालो देखिन्छ भनिसके पछाडि चाहिँ कति माथि होला तपाईँले अब अनुमान गर्न सक्नुहुन्छ गाइज। गाइज अब हामी चाहिँ यो अब यहाँ हिजो होमस्टेमा बसियो श्रीअन्तुको भाइ यहाँ तयार परिरहेको स्थिति। अब चाहिँ हामी निस्किन लाग्यौँ। हिजो हामीले खाएको चिजहरू यहाँ छ, निकै इन्जोय भएको थियो। अब यो निस्किनको लागि तयारी गरिरहेको छौँ। यहाँ अरू साथीहरू चाहिँ लगभग लगभग तयारी स्थितिमा हुनुहुन्छ। निकै सुन्दर छ यो होमस्टेमा हिजो हामी बस्यो, बडो कायदा होमस्टे थियो यो। यो होमस्टेमा बसिएको थियो हिजो, एकदम आनन्दपूर्वक ढङ्गबाट बसियो, निकै सुन्दर बसाइ भयो, रमाइलो बसाइ भयो। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, यता छ बाटो। अब यहाँबाट निस्केर हामी टक्क चाहिँ गाडीले बाहिर पर्खिरहेको छ, बिल सिल पेमेन्ट गर्छौँ, अनि त्यस पछाडि हामी लाग्छौँ। तर भाइले चाहिँ अझै पनि यहाँ माथिसम्म चाहिँ पुऱ्याउने हुँदै हो।
अब माथिसम्म खाँदै त पुऱ्याइदिनु पऱ्यो नि त।
बिल्कुल राम्रै छ,
माल छ अझै यहाँ अनि राम्रै छ। Anybody? Hello, anybody?
हामी जाँदैछौँ ठक्क चाहिँ है। अब हिजो हामीले क्याम्पिङ गरेका थियौँ, हिजो हाम्रो क्याम्पिङ देख्न सक्नुहुन्छ, बृहत थियो, नाचगान थियो हाम्रो। हिजो नै यो क्याम्पिङ यहाँ हामीले सेट गरेका थियौँ। अनि चाहिँ पङ्वा सेकुवा यहाँको चाहिँ विशेष गरेर त्यो स्यालको लोकल रक्सी पनि हिजो हामीले खाएको थियौँ। हेर्न सक्नुहुन्छ एकदमै कायदाको बस्ती छ यहाँ श्रीअन्तु डाँडा। यहाँ पर गुरुजीले हाम्रो सानो भान पर्खिराखेको स्थिति छ।
दारू निस्किन्छ होला गाडीमा।
इन पोइन्ट होमस्टेमा हिजो हामी बसेको थियौँ। गुरुजीले पर्खिराख्नु भएको छ। कति बेलादेखि वेट गर्दै हुनुहुन्छ भन्दिनँ?
आधी घन्टा भयो।
आधी घन्टा भइसक्यो। अब हामीलाई तपाईँले कहाँ लाने?
कन्या
कन्याम टक्क लाने, त्यस पछाडि हामी झापा जान्छौँ। ल हिजोदेखि उहाँले हामीलाई चाहिँ हिँडाइराख्नु भएको छ उहाँको यो गाडीमा। एकदम कायदा भयो दाइ तपाईँको उमा इन पोइन्टमा।
In point hotel.
अब अरू बेला पनि आउँदा हामी यहाँ बस्छौँ।
ए हजुरहरू अब लाई शुभयात्रा भन्दैछु। अब फेरि अब आउँदाखेरि सम्झिनु भने दाइ छँदैछौँ, भाउजू हुनुहुन्छ, सम्झिनु होला। अब बिहा गर्नुभएको छ छैन? अब श्रीमान ज्वाइँ लिएर आउनुभयो। हजुर
हामीसँग चाहिँ आउनु भएन।
हजुर हुन्छ। अनि म यहाँ सरुम त्यहाँ मिलाएर ट्याक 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 राखिदिइहाल्छु नि, हो किन टेन्सन लिनुहुन्छ?
खोइ मलाई चाहिँ आशीर्वादै दिनुहुन्छ, म चाहिँ जोडी आउनु है
अनि हजुरहरू सबैलाई ग्रुपलाई भनेको मैले एक्लै मलाई मात्रै होइन, हजुर जोडी नि।
होइन, म चाहिँ सिङ्गल आउनु कि जोडी भएर आउनु भन्नु न? जोडी हो ल ठिक छ। दाइले अब भन्दै हुनुहुन्छ, सायद यो भिडियो हेर्ने मान्छेहरूले पनि कामना गर्नुहुन्छ होला।
जानु होइन 15-20
ल धन्यवाद तपाईँलाई। ल यो चाहिँ श्रीअन्तुको इन पोइन्ट होमस्टे हो।
10 दिनहरू पनि 100 रिफन्ड
यहाँ आउनुभयो भने तपाईँहरूले लोकल भाले, लोकल यहाँको अर्ग्यानिक चिजहरू पाउन सक्नुहुन्छ।
100 नलानु हुने, मलाई दिनु हुने।
लु अब चाहिँ हामी यो होमस्टेबाट निस्क्यौँ। लु दाइ धेरै धेरै धन्यवाद।
ओके हस् है, शुभयात्रा।
खोइ कार्टुन ल्याउनु नि, कार्टुन हालिदिनु नि गाडी।
Thank you दाइ। अब अर्को पटक आउँदा हाम्रो घर भोजपुर हो होइन, भोजपुरे भाइहरू भनेपछि तपाईँले चिन्नुहुन्छ होला नि
हजुर हजुर भोजपुर। मैले अघि इटरी अनि
इटहरीको छ केही साथीहरू, म चाहिँ भोजपुरको। ल लाग्यौँ ल भाउजू, bye bye, thank you thank you. मेरो चाहिँ ठ्याक्कै भोजपुर हो, यहाँ इटहरीको साथीहरू पनि हुनुहुन्छ
यहाँ अन्डा पनि छ है।
होइन? ऊ खोटाङ भोजपुर यता तपाईँहरूको चाहिँ पूर्व पर अलिकति हाम्रो पश्चिम टाढो आउँछौँ नि।
खै हाम्रो दुईजना भाइ बहिनी।
यहाँ चाहिँ तपाईँको घुम्नको लागि एकदम रमाइलो भयो। मेरो टेम यसपालि चाहिँ यो पहिलोपटक आइयो यहाँनिर, बडो गजब लाग्यो तपाईँहरूकोमा। ओके ल उहाँ चाहिँ हाम्रो साउनी भाउजू हुनुहुन्छ। यहाँ सामानहरू लोड भइरहेको छ। अनि छाता चक्लेट खाइयो कि होइन बुनु?
होइन नि दाजु,
अहिले आडु त खाँदैछु, एकछिनमा 100 रुपियाँ उठेपछि छाता चक्लेट।
छाता चक्लेटको एकदम ऊ चाहिँ सोकिन हो।
100 रुपियाँ ऋण लगाएको छु।
छाता चक्लेटको बारेमा अलिकति भन्दा त कतिको तिमीलाई मनपर्छ,
छाता चक्लेट चाहिँ एकदम मिठो हुन्छ, त्यो छाता जस्तो हुन्छ अनि छाता पनि हुन्छ क्या त्यहाँ, त्यही भएर।
कति पैसा पर्छ त्यसलाई?
त्यसले 10 रुपियाँ पर्छ, 100 रुपियाँ ऋण लगाएको छौँ, त्यो उठाएर खाने।
ओके ल, अब चाहिँ हामी लाग्यौँ गाइज। अब चाहिँ हामी गाडीमा पसिसकेको छौँ। अब हाम्रो पन्यामसम्मको यात्रा हुन्छ। हो, टक्क चस्मा लगाउने हो अनि यात्रा गर्ने हो। यो हाम्रो डान्सर भाइ पनि आइसकेको छ।
भनेको त फालिदिइहाल्नु भयो।
ए फाल्दैन मैले त।
भत्ता मिचेर
ए